सम्पूर्ण मेरा साथीभाइ दिदीबहिनीहरूलाई जय मसीह। म जय मसीह कान्छोबाट। र फेरि पनि आज म यो दिनमा कहाँ आएको छु भन्दा छाता लिएर होइन, ब्याग गिरेर अनि स्माइलिङ फेस लिएर यो सन्डेमा म कुर्सी भन्ने जग्गामा आएको छु। त्यो चाहिँ कुन ठाउँ हो भन्दा चाहिँ जहाँ चाहिँ प्रभु यीशु ख्रीष्टले एउटा भूत लागेको व्यक्ति फौज एउटा दुष्ट आत्मा पसेर त्यो मान्छेको बिचमा त्यो भित्र पसेर चाहिँ उसलाई तपाइरहेको थियो, उसले युज गरिरहेको थियो। प्रभु यहाँ आएर चाहिँ त्यो मान्छेलाई चङ्गाइ गरेको, दुष्ट आत्मा खेदाएको र साथसाथमा अनि सुँगुरहरू त्यो भूत पसेर चाहिँ सुँगुर सी अफ ग्यालिलीमा गएको अनि यो ठाउँमा चाहिँ उहाँ आएको छ। तपाईँ देख्न सक्नुहुन्छ। अब यो ठाउँ हो, अब म यहाँ जानेछु पैसा दिनु होइन। ल अब दिदीले चाहिँ यो देखाउँछ मलाई कुर्सी नेसनल पार्क। सो कति कुराहरू मलाई कुराहरू गरेँ। So you can see, look at so beautiful. म भित्र जाँदैछु जहाँ चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टले भूत लागेको व्यक्तिलाई चङ्गाइ दिनुभयो यो ठाउँ साथीभाइहरू। So let's come. अब हामी जहाँ चाहिँ त्यो भूत लागेको मान्छे पोजेस, डेमन पोजेस भएको मान्छे बसोबासो गर्दै थियो जग्गामा हामी जानेछौँ है त्यो ठाउँमा। ल यो पर यो डाँडामाथि अब भेटौँ, त्यो भएर आउँदैछौँ हामी। Hallelujah! It's very beautiful. त्यो माथि डाँडा जाने एकछिन अब म बाटो छ ल। So I think I'm in the right direction. Okay. So यो माथि चाहिँ त्यो भूत लागेको व्यक्ति बसेको थियो। अब हेर्नु सक्नुहुन्छ, जहाँ म जान्छु तपाईँले हेर्नु सक्नुहुन्छ, म तपाईँलाई देखाउँदैछु। हो हो, वा उपर चाहिँ सी अफ ग्यालिली हेर्नु सक्नुहुन्छ साथीभाइहरू। माथि गएर बाइबल पाठ गर्छौँ हामी। म एउटा झरेको पात जस्तै तर प्रभुले उठाउनु भयो भन्ने गीत, एउटा गीत थियो कि क्या राम्रो गाएँ कि गाइनँ, कस्तो गाएँ। हो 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 हो, Hallelujah! Wow, what a beautiful view. के लेखेको पनि थाहा भएन यो चाहिँ होइन। So you can see. Okay. So प्रभु यीशु ख्रीष्ट त्यो परपट्टि तपाईँले देख्न सक्नुहुन्छ, त्यो पारीदेखि यता आउँदै थियो है। त्यो टाइममा चाहिँ के भएको थियो नि, हुरी बतास आएर चेलाहरू घबराएको थियो। अनि त्यति बेला प्रभु यीशु ख्रीष्टले अलिकति गाली गरेको सुन गर्नुहुन्छ, खै तिमीहरूको विश्वास भनेर। अनि यहाँ आउँदा चाहिँ के भयो भन्दा त्यो भूत लागेकोसँग इन्काउन्टर भयो। तर मेरो प्रभु यीशु ख्रीष्टले, हाम्रो प्रभु यीशु ख्रीष्टले त्यो व्यक्तिलाई चङ्गाइदिएको छ। र मसँग तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो ब्युटिफुल प्लेस। आमामामामा, हे हे। सो यहाँ हेरौँ अब कस्तो छ हेरौँ। यो यस्तो ठाउँमा बसेको त्यो मान्छे हेर्नुहोस् है, त्यो रिमेन्स त्यो चर्चहरूको पहिला बनाएको खै हेर्नु न, यस्तो गाडीमा दुष्ट आत्माले मान्छेलाई ग्रसित पार्दा कस्तो चाहिँ हुँदो रहेछ साथीभाइहरू। हेर्नुहोस्, what a beautiful scene, कति दामी। एउटा फोटो खिचौँ है। अब हामी माथि जान्छौँ। त्यो टाइमको ढुङ्गाहरू प्रिजर्भ गरेर राखेको हेर्न सक्नुहुन्छ तपाईँहरूले साथीभाइ दिदीबहिनीहरू। Behind me, Sea of Galilee. पर देखेको सबै प्रभु येशू ख्रीष्टले काम गरेको। अब हामी त्यहाँ जान्छौँ एकछिनदेखि। Beautiful valley, beautiful place. आमामा हेर, त्यही डाँडामाथि बसेको थिएँ, यही जग्गामा त्यो भूत लागेर बसेको मान्छे हेर्न सक्नुहुन्छ। वाह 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 वाह, हेर्न सक्नुहुन्छ है। Don't skip the video.
बिचरा त्यो मान्छे के खाएर बस्यो होला नि यहाँ, हेर्नु। तपाईँले यो ढुङ्गा देख्न सक्नुहुन्छ। यो कुन ठाउँ हो भन्दाखेरि आफ्टर उनीहरूले चर्च बनाएको, कति सालको टाइममा बेजान्टिन पिरियडहरूमा उनीहरूले चर्च बनाएको। यो ढुङ्गाहरू चाहिँ त्यो टाइमको चर्चहरू हेर्न सक्नुहुन्छ। चर्चहरू बनाएको पहिला त्यो मोसाइक त्यो टाइमको डिजाइनहरू, यिनीहरूको रिमेन्सहरू हो यो चर्चको टाइममा सानो चर्च बनाएको तिर चाहिँ यता। अनि ऊ मुनि उयो चाहिँ त्यो मुनि बेजान्टिन पिरियडको टाइममा बेजान्टिन चर्च बनाएको। अब हेर्न सक्नुहुन्छ, you can see the beautiful place. म यहाँदेखि घुमाएर आउँछु। यहाँ beautiful place all over the Sea of ग्यालिलीमा। त्यहाँ चाहिँ प्रभु यीशु ख्रीष्टले पत्रुसहरूले माछा मारेर खाएको, प्रभु यीशु ख्रीष्ट पानीमा हिँडेको, पत्रुस पानीमा हिँडेको, यही ठाउँ हो। प्रभु यीशु ख्रीष्टले अद्भुत कामहरू गरेको यही ठाउँ हो। हेर्न सक्नुहुन्छ साथीभाइहरू, राम्रो हेर्नुहोस् है, भेरी ब्युटिफुल। ओके, जय मसीह सबलाई, म जय मसीह कान्छा, फेरि पनि जय मसीह। पछाडि छाता भिरेर ब्यागमा क्यामेरा, खानाहरू, पानीहरू बोकेर म अहिले कहाँ छु भन्दा कुर्सी नेसनल पार्कमा छु। र यो ठाउँमा चाहिँ के भएको हो भन्दाखेरि मेन कुरा जब हामी बाइबल पढ्छौँ त्यति बेला हामी बाइबलमा के पाउँछौँ भन्दाखेरि विशेष गरी एकदमै अद्भुत, अलौकिक चमत्कार, चङ्गाई, उद्धार परमेश्वर यीशु ख्रीष्टले, हाम्रो यीशु ख्रीष्टले गर्नुभएको छ। त्यो जग्गामा म छु। र त्यो ठाउँ चाहिँ कुन हो भन्दाखेरि जब हामीले बाइबल पल्टाउँछौँ लुका सुसमाचार 8:26, च्याप्टर 8 भर्स 26 टिल 39 र मत्ती सुसमाचार 8:23 देखि 34 सम्म हामी के पाउँछौँ भन्दाखेरि जो कसरी प्रभु यीशु ख्रीष्टले त्यो भूत लागेको व्यक्तिलाई चङ्गाइदियो यो ठाउँमा। र यो जग्गामा चाहिँ उनीहरूले चङ्गाइदिएको हो, प्रभु यीशु ख्रीष्टले त्यो भूत लागेको व्यक्तिलाई चङ्गाइदिएको हो। र प्रभु यीशु ख्रीष्ट कहाँदेखि आउँदै थियो भन्दाखेरि चाहिँ उपरदेखि आउँदै थियो, उपरदेखि यता यता आयो। अनि आउँदाखेरि त्यो व्यक्तिसँग इन्काउन्टर भयो र प्रभु यीशु ख्रीष्टले त्यो व्यक्तिलाई, भूत लागेको व्यक्तिलाई चङ्गाइदियो र चङ्गाइदिएर यहीँ बसेर आफ्नो घर परिवारमा जाऊ भनिकन भन्यो यही ठाउँमा हो। My dear brothers and sisters watching me. र अहिले म यहाँ फिलहाल कहाँ छु भन्दा र त्यो जग्गा, त्यो भूत प्रेतभित्र पसेको व्यक्ति बाइबलले भन्दछ डाँडाहरूमा, गुफाहरूतिर बस्थ्यो भन्थ्यो है। र त्यो ठाउँको एक्ज्याक्ट ठाउँमा म अहिले आएको छु। तपाईँले देख्न सक्नुहुन्छ यो ठाउँ है, यो डाँडाहरू हेर्न सक्नुहुन्छ है, यस्तो थियो, यस्तो यो ठाउँमा बसोबासो गर्दै थियो। अलिक राम्रो ठाउँमा बस्दा पनि हुन्थ्यो नि होइन साथीभाइ। हेर्नुहोस् है यस्तो ठाउँ है, आम्मा हेर त्यो लाइम स्टोन ढुङ्गाहरू भएको टाइममा, आम्मा आम्मा। अनि बादमा क्रिस्चियनहरूले त्यो व्यक्ति चङ्गाइ भयो, उसले त्यहाँ चङ्गाइ भएर सुसमाचार सुनायो यो ठाउँमा, यो जग्गामा। त्यो टाइममा ठुलो नै ठुलो एउटा टाउन थियो अनि त्यो बसोबासो गर्दै थियो। अनि यो ठाउँ चाहिँ यो मान्छे, यो भूत लागेको व्यक्ति चाहिँ यहाँ बसेको थियो र बस्थ्यो। अनि यो सतावट गरिरहेको थियो, सताउँदै थियो त्यो व्यक्तिले, त्यो भूत लागेको व्यक्तिले यो जग्गाको बासिन्दाहरूलाई, यहाँ जग्गाको ट्राभल गर्ने व्यक्तिहरूलाई। र अनि ऊ यहाँ बस्दै थियो। अनि बस्दै गर्दाखेरि ऊ चङ्गाइ भयो। अनि आफ्टर कति वर्षको बाद अनि क्रिस्चियनहरू आएर यहाँ फेरि सानो एउटा प्रार्थना गर्ने कोठाको चर्च बनायो। र त्यो टाइमको रिमेन्सहरू तपाईँले देख्न सक्नुहुन्छ, पिलर्स, त्यहाँको मोसाइकहरूको हुन्छ नि त्यो मुनि फ्लोरिङहरू गरेको तपाईँले देख्न सक्नुहुन्छ। सो
फेरि पनि म तपाईहरूलाई यो ड्रोन सुटको मार्फतद्वारा यो कम्प्लिट कुर्सी नेसनल पार्कको सुन्दर भ्यूहरू देखाउन चाहन्छु। यो जुन देखिरहेको कम्प्लिट यो ड्रोन भिडियो छ, यो भिडियो चाहिँ कुन हो भन्दा फेरि पनि म भन्न चाहन्छु, यो चाहिँ लुकाको पुस्तक 8:26 मा भएको खण्ड हो। यहाँ त्यो जमानामा प्रभु येशू ख्रीष्टको कालमा भूत लागेको व्यक्तिसँग प्रभु येशू ख्रीष्टको भेट भएको र त्यो भूत लागेको व्यक्तिले प्रभु येशू ख्रीष्टलाई बिन्ती टक्राउँछ कि उसलाई चङ्गाई र उद्धार गरोस् भनिकन। र प्रभु येशू ख्रीष्टले त्यो भूत लागेको मान्छे अर्थात् त्यो भूतलाई भन्छ, तँ को होस् भन्दा हामीले लिजन हौँ, किन हामी धेरै छौँ भन्छ। र प्रभु येशू ख्रीष्टले त्यो नाङ्गो व्यक्तिलाई, त्यो भूत लागेको व्यक्तिलाई, भूतलाई एकै शब्दमा हटिजा भनेर हटेर चाहिँ सुँगुरतिर त्यो भूतहरू पसेर भागेको छन्। र यो जग्गामा प्रभु येशू ख्रीष्टले त्यो भूत लागेको व्यक्तिलाई कम्प्लिटली चङ्गाइ दिएको छ। र यो जग्गा चाहिँ त्यही हो। र आज हामीले के बुझ्यौँ भन्दा यो कुन ठाउँ हो भन्दाखेरि चाहिँ लुकाको पुस्तक 8:26 मा भएको खण्ड हो भनेर बुझ्न सक्छौँ। हेर्नु सक्नुहुन्छ, अहिलेसम्म इजरायली सरकार र यहाँको वरिपरिको बासिन्दाहरूले यो जग्गालाई वेल प्रिजर्भ गरेर राखेको छ, ताकि तीर्थयात्रीहरू र टुरिस्टहरूको लागि एकदम पैसा कमाउने बाटो र साथसाथ उनीहरूको विश्वास र उनीहरूलाई पनि विश्वासमा प्रेरणा मिल्छ र विश्वासमा अगाडि बढ्न सक्छ भनेर। र यो डाँडाको टुप्पोमा चाहिँ जहाँ चाहिँ त्यो भूत लागेको व्यक्ति बस्यो हो, त्यहाँ चाहिँ एउटा सानो चर्च, एउटा च्यापेल बनाएको थियो र अहिले पनि यसको रिमेन्सहरू हामी भेटाउँदछौँ। र यो कुर्सी पार्कमा चाहिँ बेजान्टिन पिरियडको समयको बेजान्टिनहरूले एउटा चर्च यो जग्गामा बनाएको थियो।
अब हामीले हेरिसक्यौँ। के छ र? हालेलुया। सुन्तला फलिरहेको रहेछ है, हेर्न सक्नुहुन्छ। ओहो, त्यो टाइमको बेजान्टिन पिरियडको अब चर्च छ यहाँ, हामी त्यहाँ पनि जान्छौँ। We'll see. के छ यहाँ चाहिँ? ओहो, यस्तो छ बाटो। Byzantine church. यो बेजान्टिन पिरियडको चर्च हामी हेर्न छौँ। कति दामी रुखहरू, पार्क कस्तो वेल प्रिजर्भ गरेर राखेको छ, हेर्न सक्नुहुन्छ। वाह, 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 के भन्नु र, क्या दामी। त्यो टाइमको चापेलहरू हेर्न सक्नुहुन्छ साथीभाइहरू। अब म चाहिँ बेजान्टिन पिरियडको चर्चमा गएँ है त। अब the Byzantine period यहाँ यस्तो लेखेको छ, हेर्नुहोस्। ओ, चर्च अनि grinding sand chapel, okay, bath house होइन, त्यो टाइमको हेर्न सक्नुहुन्छ साथीभाइ दिदीबहिनी हो, बेजान्टिन टाइमको बेजान्टिन चर्च त्यो यस्तो गरेर। अब हामी भित्र जानेछौँ। सायद यो शुद्धिकरण गर्ने ठाउँ होला, आफूलाई त्यसरी आइडिया भएन। दुलो पो रहेछ। लु, अन्डरग्राउन्ड हेर्नुहोस् त। सो डिप। बेजान्टिन पिरियडको चर्चहरू। ताला लगाएको रहेछ अन्डरग्राउन्ड। यो त्यो टाइमको चर्च। ल साथीभाइहरू हेर्न सक्नुहुन्छ, त्यो टाइमको चर्चहरू चाहिँ यस्तो रहेछ। मेन चर्च चाहिँ यो ढुङ्गाहरू त्यो टाइममा बनाएको। अब हेर्नुहोस् त्यो टाइमको फ्लोरिङहरू। तपाईँले हेर्न सक्नुहुन्छ यो सबै त्यो टाइमको बेजेन्टिन पिरियडको टाइमको चर्च हो कुर्सीमा, जहाँ चाहिँ प्रभु यीशु ख्रिस्टले त्यो भूत लागेको व्यक्तिलाई चङ्गाइदिनु भएको थियो। यस, हालेलुया। एक्लै हे को छ रे यहाँ? You can see the pillar, त्यो टाइमको पिलर है। आमामामा, कसरी बनाएको हेर्न सक्नुहुन्छ पिलर। अब म फर्किँदैछु। तपाईँले धुपीको रुखहरू देख्न सक्नुहुन्छ। सो ब्युटिफुल है, कति राम्रो आएको। मैले आज खाना पाउँदैन होला भनेर राइस विथ न्युट्रेला लिएको थिएँ, न्युट्रेला दासी। यहाँ चाहिँ it's very hard to get a taxi, so I'm decided to take a bus to Tiberio. Then I'll take a taxi from there.